संसदमा कहिलेकाहीँ यस्तो आवाज उठ्छ जसले बहसको दिशा नै मोडिदिन्छ। यति बेला त्यो आवाज बनेका छन् एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल।
सेना किन चाहिँ सुकुम्बासीहरूका बस्तीहरूमा परिचालित गरिए चाहिँ त्यो प्रश्न उठाएको चाहिँ। त्यस्तै चाहिँ सेनाले किन सिंहदरबार जल्दा, देश जल्दाखेरि चाहिँ किन मौन बस्यो भने त्यो प्रश्न उठाइएको चाहिँ यो प्रश्नको जवाफ चाहिँ नीति कार्यक्रममा आएन चाहिँ। मैले त त्यसरी प्रश्न उठाएको नि त।
संसदमा झण्डै दुई तिहाई बहुमत सहित बलियो उपस्थिति भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई ठेगान लगाउने कोही छन् भने ती बादल नै हुन्। सदन नै जुरुक्क पार्ने गरी बादल एक्लैले शब्द बाण प्रहार गरिरहेका छन्। रास्वपाको नेतृत्वमा सरकार बनेपछि पहिलो पटक बसेको संसदको बैठकमा बादलले निर्वाचनको बेला र जेनजी आन्दोलनको समयमा नेपाली सेनाको भूमिकाबारे प्रश्न उठाएका थिए। त्यसपछि बजेट अधिवेशनको दोस्रो दिन पनि उनले त्यही वाक्यलाई दोहोर्याए, अर्थात् सेनाको भूमिकाबारे प्रश्न उठाए। प्रतिपक्षले जबरजस्त रूपमा उठाइरहेको सुकुम्बासी बस्तीमा सरकारले डोजर आतंक मचाएको विषयमा बोलेका उनले सेना परिचालनबारे तीखो शब्द प्रयोग गरेका थिए। उनले लिपुलेकमा अतिक्रमण हुँदा बेखबर सेनाले सुकुम्बासी बस्तीमा किन परेड खेल्दैछ भन्ने प्रश्न उठाएका थिए। यस्तै देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मुखदर्शक बन्यो भनेका थिए। त्यति मात्र होइन, उनले रास्वपालाई आकस्मिक रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड भनेका थिए। यद्यपि उनले संसदमा बोलेका उक्त शब्द संसदको रेकर्डबाट हटाइएको छ। संसद सचिवालयका अनुसार अराजकहरूको भिड र राष्ट्रिय झण्डा उडेर देश जलाउनेहरू नेपाली सेना मुखदर्शक भन्ने शब्द हटाइएको हो। सभामुखले थापाले बोलेका शब्दहरू हटाइएको सदनलाई जानकारी गराएपछि एमालेका सांसद गुरु बरालले भने आपत्ति जनाएका थिए। यद्यपि नेता थापाले किन बेला बेलामा सेनामाथि प्रश्न गरिरहेका छन् भन्ने चासो पनि उत्तिकै छ।
नेपालको लोकतान्त्रिक अभ्यासमा नेपाली सेनाले पालिका तहमा चिठी लेखेर सूचना अभिलेख मागेको इतिहास छैन। यस्तो नभएको कुरा आज जो नेपाली सेनाबाट भयो यो अत्यन्त गलत भएको छ। पछि उहाँहरूले खण्डन गर्दै यो त आकस्मिक चाहिँ विपद व्यवस्थापनको लागि सूचना लिन भनेको छ।
यो विपद व्यवस्थापन प्रयोजनको लागि हो।
त्यो विपद व्यवस्थापनको सूचना लिन पनि उहाँले गृह मन्त्रालयसँग समन्वय गर्नुपर्छ। त्यसको लागि विपद व्यवस्थापनसँग सम्बन्धित छुट्टै प्राधिकरण छ, प्राधिकरण मार्फतै त्यो काम हुन्छ। त्यसो भएको हुनाले यसलाई जताबाट लिपन पोतन गरेर पनि आफ्ना गतिविधिलाई जुन ढाकछोप गर्न खोजिएको छ यो गलत छ। नेपाली सेनालाई हामीले सम्मान गर्छौँ, नेपाली सेनालाई हामी आदर गर्छौँ। नेपाली सेना राष्ट्रिय सेना बन्नुपर्छ, न कि देशको सुकुम्बासीको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा अथवा देशमा आइपरेका विपत्तिहरूमा रमिते बनेर नेपाली सेना बस्नु हुँदैन भन्ने कुरातर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामी सम्बन्धित पक्षलाई यस विषयमा गम्भीरतापूर्वक मनन गर्न म अनुरोध गर्छु।
यता पार्टीभित्रै उनले दिने अभिव्यक्तिप्रति योगेश भट्टराई लगायतका नेताहरूले चर्को आलोचना गर्ने गरेका थिए। तर अहिले एमालेमा उनको विपक्षमा कोही पनि देखिएनन्। उनी ओली पथमा लागेको भन्दै चर्चा समेत उत्तिकै छ। बाहिरी आवरणमा बादल देखिए पनि भित्री रूपमा उनी केपी शर्मा ओलीकै रूपमा प्रस्तुत भइरहेका छन्। यसबीच थापालाई संसदीय दलको नेताबाट हटाउने प्रयास पनि नभएको होइन, तर त्यो प्रयास भने सफल हुन सकेन। माओवादी पृष्ठभूमिबाट आएका थापा 2074मा पार्टी एकता गर्ने तयारी अनुसार निर्वाचनमा होमिएका थिए। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले प्रतिनिधि सभामा झण्डै 2/3 अर्थात् 174 सिट जितेका थिए। थापा भने राष्ट्रिय सभाबाट निर्वाचित भएर आए। त्यसपछि ओली नेतृत्वको सरकार बन्यो, जसमा प्रचण्डकै कोटाबाट उनी गृहमन्त्री बने। यसबीच नेकपामा विवाद बढ्दै गयो। यो विवादमा ओली एकातिर थिए भने अर्कोतिर प्रचण्ड र माधव कुमार नेपाल थिए। तर थापा लामो समय कतै खुलेनन्। अन्ततः सर्वोच्चको 2077 फागुन 23 गतेको फैसलापछि एमाले र माओवादी पूर्ववत अवस्थामा फर्कन बाध्य भए र थापा सहितका केही माओवादी नेताहरू ओलीतिरै बसे। अहिले निर्वाचनमा एमाले अध्यक्ष ओली पराजित हुँदा तिनै ओलीले थापालाई संसदीय दलको नेता बनाएका हुन्। माओवादी जनयुद्धदेखि नै नेपाली राजनीतिमा रामबहादुर थापा बादल परिचित नाम हो। जनयुद्धकालमा प्रचण्ड पछिका शक्तिशाली सैन्य कमान्डर समेत भनेर चिनिएका उनले महासचिव, संगठन विभाग प्रमुख र सैन्य कमान्डरका रूपमा समेत जिम्मेवारी निर्वाह गरेका थिए। बादल र उनका छोरा प्रत्येक थापा नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत तानिएका थिए। उनका छोरा प्रत्येक थापा अहिले पनि जेलमा छन्। माओवादी पृष्ठभूमिबाट आएका र एमालेमा पुनर्स्थापित भएका थापा अहिले ओलीको भरोसायोग्य पात्र मानिएका छन्। बादल गर्जिनुले उनलाई र उनको पार्टीलाई कस्तो असर पर्छ त्यो भने हेर्न बाँकी छ। तर संसदमा प्रतिपक्षका रूपमा उनी आफ्नो अडानमा अडिग देखिएका छन्।